नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म सागर राई फेरि पनि उपस्थित भइसकेको छु अर्को भिडियोको साथमा। म तपाईहरुलाई यो मेरो युट्युब च्यानल मार्फत चाहिँ तपाईहरुलाई जापानिज ल्याङ्ग्वेज बारे केही भिडियोहरू लिएर आउने गर्ने गरेको छु। त्यसैले म फेरि पनि उपस्थित भइसकेको छु अर्को भिडियोको साथमा। र हामीले योभन्दा अघिल्लो भिडियोमा चाहिँ जापानिज ल्याङ्ग्वेजको केही शब्दहरू अथवा केही वर्डहरू लिएर आएको थिएँ र फेरि पनि म अर्को भिडियो बनाउन लागिरहेको छु। र अस्ति चाहिँ हामीले केही जापानिज अभिवादनको बारेमा सिकेको थियौँ र केही अक्षर भवेल साउन्ड पाँचवटा सिकेको थियौँ। जम्मा अक्षर हिरागाना कताकाना भन्ने हुन्छ। त्यसमा मैले हिरागानाको भवेल साउन्ड पाँचवटा पढाइ योभन्दा अघिल्लो भिडियोमा प्रस्तुत गरेको थिएँ। र फेरि पनि अर्को भिडियो म क का कि की भन्ने एउटा फेरि उको साथमा भिडियो बनाइरहेको छु। प्लिज हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, तपाईहरुको प्रतिक्रिया दिनु होला र नेक्स्ट भिडियो बनाउनको लागि मलाई केही सहज पनि होला। त्यसैले गर्दाखेरि तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म नै हेरिदिनुहुन्छ भन्ने पुनः आशाको साथमा म आजको भिडियोलाई नै अगाडि बढाउन चाहन्छु। र जम्मा हिरागाना 46 वटामा हामीले अस्ति 5वटा मैले यो अघिल्लो भिडियोमा तपाईहरुलाई प्रस्तुत गरेको थिएँ। र तपाईहरुले मेरो च्यानललाई यदि यो भिडियो मन पर्यो अथवा हैन फेरि पनि हेर्न चाहन्छु भन्नुहुन्छ भने please share, like, comment, subscribe गरिदिनु नभुल्नु होला। र तपाईहरुलाई म यति मात्रै होइन, केही अन्य जापानिज हर जापानिज जुन भनौँ वर्किङ भिजामा को बारेमा केही अन्य सूचनामूलक कुराहरू पनि तपाईहरुको सामु लिएर उपस्थित हुने नै छु। र म तपाईहरुलाई आज चाहिँ भिडियोतर्फ नै लान चाहन्छु। र आज हामीले अस्ति भवेल साउन्ड पढ्यौँ भने आज चाहिँ हामी कन्सोनेन्ट साउन्ड पढ्नेछौँ। हामी सुरु गरौँ है त। अब कन्सोनेन्ट साउन्ड आज हामी पढ्दैछौँ। कन्सोनेन्ट साउन्ड पढ्दैछौँ हामी। कन्सोनेन्ट साउन्ड पढ्दैछौँ। कन्सोनेन्ट हामी यसलाई चाहिँ नेपालीमा व्यञ्जन भन्ने गरिन्छ। व्यञ्जन भन्ने गरिन्छ। व्यञ्जन वर्ण भनेर भन्ने गरिन्छ। वर्ण, व्यञ्जन वर्ण भनेर भन्ने गर्दछौँ र व्यञ्जन वर्ण भनेर भन्ने गर्दछौँ। र आज व्यञ्जन वर्ण पढ्दैछौँ। जुन 46 वटामा अस्ति हामीले 5वटा पढिसकेको छौँ भने अब बाँकी आज हामी सिक्नेछौँ। र आज हामी यो भिडियोको सुरुमा सबैभन्दा अगाडि हामी काबाट जानेछौँ। का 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 चाहिँ कसरी लेखिन्छ भन्दाखेरि, कालाई चाहिँ कसरी लेख्ने भन्दाखेरि, कालाई चाहिँ यस्तोलाई चाहिँ का भनेर भन्ने गरिन्छ। का यस्तोलाई चाहिँ भन्ने गरिन्छ। तपाईलाई म स्ट्रोक पनि देखाउन चाहन्छु कसरी लेख्ने भनेर। सबैभन्दा अगाडि तपाईले यस्तो गरेर यस्तो गरेर यस्तो हुक बनाउन आवश्यक छ र त्यसलाई चाहिँ तपाईले यस्तो हुक भयो फर्स्ट स्ट्रोकमा हैन, यस्तो भयो अनि यहाँबाट तपाईले यति काट्न आवश्यक छ र तेस्रोमा चाहिँ तपाईले तेस्रो स्ट्रोकमा चाहिँ आएर यस्तोलाई यस्तो काटेको हुन्छ सेकेन्ड स्ट्रोकमा, थर्ड स्ट्रोकमा आएर यस्तो हुक बनाइदिनु पर्ने हुन्छ। यसलाई चाहिँ का उच्चारण गर्ने गरिन्छ, यसलाई चाहिँ का भनेर भन्ने गरिन्छ, का भनेर भन्ने गरिन्छ। त्यस्तै काबाट आयो, अब काबाट कि, कि, का, कि, कि आयो। कि चाहिँ कसरी लेख्ने भन्दाखेरि तपाईले दुईटा धर्का कोर्न आवश्यक छ र त्यसलाई यस्तो गरेर यस्तो गर्न आवश्यक छ अनि यहाँ यस्तो गर्न आवश्यक छ। र तपाईले यसलाई चाहिँ कसरी लेख्ने भन्दाखेरि चाहिँ एउटा अलिकति छोटो र एउटा अलिकति लामो छड्के छड्के पाराले लेख्नुहोस् अनि यसलाई उद्धो ल्याएर हुक बनाइदिनुहोस्। यस्तो गर्दाखेरि चाहिँ यो का भनेर उच्चारण गर्ने गरिन्छ, का भनेर भन्ने गरिन्छ। यो का चाहिँ तपाईले फर्स्ट स्ट्रोकमा एउटा धर्का तान्नुहोस्, दोस्रो स्ट्रोकमा दुईटा धर्का, तेस्रो स्ट्रोकमा गएर दुईटा धर्कालाई यस्तो गरेर काट्नुहोस् र फोर्थ स्ट्रोकमा गएर तपाईले यस्तो गरेर यस्तो गरेर यसरी काट्न आवश्यक छ, गर्न आवश्यक छ। यसलाई चाहिँ का की उच्चारण गर्ने गरिन्छ, की। र तपाईको कीबाट आयो, कीबाट चाहिँ हामी कीबाट कुमा जानेछौँ। अब हामी कुमा जानेछौँ, कुमा जानेछौँ, कुमा जानेछौँ हामी। अब कुमा जानेछौँ। कु चाहिँ एकदमै सजिलो छ, सजिलो छ, क्लियर गरेर हेर्नु होला। कु चाहिँ यस्तो गरेर यस्तो गर्ने मात्रै। यसलाई चाहिँ तपाईले एकैचोटि सर्टै गर्न सकिन्छ। हेर्नु, स्ट्रोक देख्नुहोस्, यता तान्नुहोस्, तपाईले सर्ट लानुहोस्, यो कु उच्चारण हुन्छ। स्ट्रोक मात्रै रहेको छ यसको चाहिँ, कु स्ट्रोक एउटा मात्रै रहेको छ। र कुबाट हामी जाउँ केमा जाउँ। के भनेको चाहिँ तपाईको सबैभन्दा अगाडि एउटा धर्का तानेर हुक बनाउनुहोस् अनि एउटा सानो धर्का तान्नुहोस्, त्यहाँदेखि एउटा धर्कालाई तपाईले यस्तो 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 कर्भ कर्भ गरेर ल्याउनु होला। तपाईलाई म स्ट्रोक देखाउन चाहन्छु। एउटा सर्ट सिधा तानेर हुक गर्नुहोस् अनि सानो धर्का तान्नुहोस्, सेकेन्डमा एउटा सानो धर्का तान्नुहोस् र थर्डमा चाहिँ यस्तो हुक हुन्छ र सानो धर्का हुन्छ, त्यसलाई यस्तो गरिदिनुहोस्। यो चाहिँ के उच्चारण हुन्छ, के उच्चारण हुन्छ यो चाहिँ। त्यस्तै गरेर हामी केबाट चाहिँ अब कोमा जानेछौँ, कोमा जानेछौँ। एकदम ध्यान दिएर हेर्नुहोस्। कोमा जानेछौँ। को चाहिँ तपाईले एउटा सिधा धर्का तानेर हुक बनाउन आवश्यक छ अनि मुनिबाट यस्तो गर्न आवश्यक छ। तपाईलाई म स्ट्रोक देखाउन चाहन्छु। सबैभन्दा अगाडि एउटा धर्का तानेर हुक गर्नुहोस् र हुक गरिसकेपछि सेकेन्ड स्ट्रोकमा मुनिबाट यस्तो गरिदिनुहोस्, चन्द्र आकारको, आदि चन्द्र आकारको गरिदिनुहोस्। त्यसलाई को भनेर उच्चारण गर्ने गरिन्छ। जब अब हामीले काको लाइन सक्यौँ, काको पाँचवटा लाइन हुन्छ, का कि कु के को भनेर भन्ने गरिन्छ र लेख्दाखेरि यस्तो हुन्छ। र अब हामी का पछि सामा जानेछौँ, का पछि हामी सामा जानेछौँ। साको पनि पाँचवटा नै लाइन हुन्छ र हामी सामा अब प्रवेश गर्दैछौँ। काको पाँचवटा लाइन र साको पाँचवटा लाइन। सामा जान्छौँ, ध्यान दिएर हेर्नुहोस्। सालाई चाहिँ हामी यसरी लेख्ने गर्दछौँ।
एउटा छड्के धर्का तान्नुहोस्, त्यहाँबाट टक्क झारेर हुक बनाइदिनुहोस्, यस्तो गर्नुहोस्, सा भइहाल्यो। एकदमै सजिलो छ, तपाईहरुले हेर्नुहोला, तपाईहरुले हेर्न सक्नुहुन्छ। एउटा धर्का तान्नुहोस् फर्स्ट स्ट्रोकमा, सेकेन्ड स्ट्रोकमा एउटा, फेरि त्यो धर्कालाई तपाईले यस्तो गरेर काटेर हुक बनाउन आवश्यक छ। र तेस्रो स्ट्रोकमा गएर यस्तो तपाईले हुक बनाइसकेपछि यहाँबाट काट्न आवश्यक छ। यो चाहिँ सा भनेर उच्चारण गर्ने गरिन्छ, सा। र तपाईलाई साबाट सी, साबाट सी, साबाट सी आउँछ। साबाट सी एकदमै सजिलो छ, केयर गरेर हेर्नुहोस्। उल्टो सी लेख्दाखेरि हुन्छ भन्दा नि हुन्छ। र तपाईले चाहिँ यो चाहिँ एकै स्ट्रोकमा स्ट्रोक देखाउन चाहन्छु। स्ट्रोक भनेको चाहिँ तपाईलाई थाहा नै भइसक्यो कसरी लेख्ने फर्स्टचोटि भनेर सिकाएको हो। र स्ट्रोक यसलाई चाहिँ एकैचोटि हुन्छ, सिधा धर्का तान्नुहोस्, यसलाई यस्तो गरेर सी बनाइदिनुहोस्, यसलाई चाहिँ सी भनेर उच्चारण गर्ने गरिन्छ। सी पछि सु आउँछ, सु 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 उच्चारण हुन्छ। सु चाहिँ तपाईलाई यो पनि एकदमै सजिलो छ, एउटा धर्का तान्नुहोस् र यो यसको अलिक पल्लो छेउबाट, पल्लो छेउ धेरै छेउ पनि नभनौँ, बीचबाट होइन, बीचको अलिकति केही परबाट तपाईले यसलाई सिधा धर्का तानेर यहाँ गोलो बनाएर तपाईले सिधा तान्न आवश्यक छ। एकदम फेरि पनि केयर गरेर हेर्नुहोस्। फर्स्ट स्ट्रोकमा एउटा धर्का तान्नुहोस्, सेकेन्ड स्ट्रोकमा धर्काबाट सिधा केयर गरेर जानुहोस् र सानो सानो गोलो बनाएर फेरि सिधा तान्नुहोस्, सिधा सिधा तान्नुहोस्। यसलाई सु उच्चारण हुने गर्दछ। र यो धर्काको जुन बीच सेन्टरको अलिक केही परबाट तान्न आवश्यक छ र यो भनेको सु भनेर उच्चारण गर्ने गरिन्छ। अब सुबाट हामीले सुबाट से, सुबाट चाहिँ अब सेतिर हामी जाँदैछौँ, सुबाट चाहिँ सेतिर जाँदैछौँ, से सेमा जाँदैछौँ, से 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 चाहिँ हामीले से पनि एकदम सजिलो छ। तपाईले सबैभन्दा अगाडि से लेख्दाखेरि चाहिँ तपाईले अघि जुन के लेखेका थियौँ, के लेखेको जस्तै नै हामीले सेलाई पनि लेख्न सक्छौँ। तर सेभन्दा अगाडि तपाईले एउटा धर्का तान्न आवश्यक छ, सिधा धर्का अलिकति लामो, र यहाँबाट चाहिँ उद्धो तानेर हुक बनाउन आवश्यक छ। केयर गरेर हेर्नुहोस् र यसलाई चाहिँ यस्तो झारेर यस्तो गर्दाखेरि नि हुन्छ। र यसलाई सिधा यदि सिधा नभएर यसलाई कर्भ कर्भ यस्तो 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 तरिकाले गर्दाखेरि चाहिँ राम्रो हुन्छ। र यसलाई फरक त केही पनि सिधा गर्दा हुँदैन, तर यस्तो यस्तो कर्भ कर्भ गर्दाखेरि चाहिँ राम्रो हुन्छ। तपाईँलाई म स्ट्रोक देखाउनु छ, एउटा लामो धर्का तान्नुहोस्, ठिक्कको धर्का तान्नुहोस् र पल्लो छेउबाट चाहिँ एउटा हुक तान्नुहोस् र अर्को छेउबाट चाहिँ तपाईँले यस्तो यस्तो गरिदिनुहोस्। यसलाई चाहिँ से भनेर उच्चारण गर्ने गरिन्छ। तपाईँलाई म स्ट्रोक नै देखाउन चाहन्छु। 1 stroke, 2 stroke, 3 stroke, 3 stroke. यो भनेको चाहिँ से भयो, से से से। र सो, अब सेबाट सो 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 लेख्दाखेरि चाहिँ एकदम हाम्रो नेपाली ह जस्तो भनौँ या ह जस्तो नै भनौँ, ठिक्कको तान्नुहोस् तर अलिक लामो ल्याउनुहोस्, त्यहाँदेखि अलि उता लानुहोस् र यहाँबाट यस्तो गरिदिनुहोस्। यो चाहिँ सो भनेर उच्चारण गर्ने गरिन्छ। यो चाहिँ अलिक क्लियर गरेर हेर्नुहोस्, अलिकति लामो जस्तो छ र पनि केही छैन, ह लेखे जस्तो।
माथिको धर्का अलिकति ठाडो ठाडो तान्नुहोस् छोटो, र सेकेन्डचोटि यो गर्नुहोस्, र थर्डचोटि यो गर्नुहोस् र यस्तो गर्नुहोस्। भनेपछि यो चाहिँ सो भनेर उच्चारण गर्ने गरिन्छ। तपाईँले डाइरेक्टली यो एक स्ट्रोकमा जेड लेख्नुहोस्। स्ट्रोक म तपाईँलाई देखाउन चाहन्छु। एक स्ट्रोकमा यति गर्नुहोस्, एक स्ट्रोकमा जेड लेख्नुहोस्, एबिसिडीको जेड लेख्नुहोस् र थर्डचोटि यसलाई नछोडिकन यो हात नउचालिकन यहाँबाट चाहिँ तपाईँको यस्तो गरेर सी जस्तो लेखिदिनुहोस्। यसलाई चाहिँ सो उच्चारण गर्ने गरिन्छ। र हामीले सो पनि यस साको लाइन पनि सक्यौँ, जुन पाँच पाँचवटाको लाइन हुन्छ र काबाट सा आउने गर्दछ। साको लाइन हामीले सक्यौँ। अब साबाट हामी तामा प्रवेश गर्दैछौँ। के गरेर सुन्नु होला, तामा हामी प्रवेश गर्दैछौँ। तामा हामी प्रवेश गर्दैछौँ। के गरेर सुन्नु होला, हामी तामा प्रवेश गर्दैछौँ। तामा हामी प्रवेश गर्दैछौँ। ताल चाहिँ तपाईँले सबैभन्दा अगाडि एउटा ठाडो धर्का तान्न आवश्यक छ र त्यसलाई बीचबाट काट्न आवश्यक छ र तपाईँको यो बीचमा चाहिँ आँखा जस्तो बनाइदिनु होला। ता तपाईँलाई म स्ट्रोक देखाउन चाहन्छु। ठाडो धर्का फर्स्ट स्ट्रोकमा धेरै ठाडो पनि नगरौँ। ठाडो धर्का पछि सेकेन्डमा त्यसलाई काट्नुहोस् र थर्डमा चाहिँ यसलाई काटेको हुन्छ, बीचमा आँखा बनाइदिनुहोस्, आँखा जस्तो। यसलाई चाहिँ ता भनेर उच्चारण गर्ने गरिन्छ। तापछि ताबाट ची आउने गर्दछ। अघि का र सामा चाहिँ का सा ता का का की कु के को सा सी सु से सो भने जस्तै यसमा चाहिँ अलिकति फरक हुने गर्दछ। ताबाट चाहिँ एकदम एकैचोटि ची भन्ने आउँदछ, ची भन्ने शब्द आउँदछ। ता ची, ता ची भनेर उच्चारण गर्नुपर्नेछ। ची तपाईँले यसलाई पनि ठाडो ठाडो गर्न आवश्यक छ र यस्तो गरेर 5 5 5 लेख्दा लेखे जस्तै हो, 5 लेखे जस्तै। यसको म स्ट्रोक देखाउन चाहन्छु। तपाईँले फर्स्टचोटि यसो गर्नुहोस्, सेकेन्डचोटि आएर यसलाई यस्तो गरेर डाइरेक्टली 5 गर्नुहोस्, 2 स्ट्रोक। यसलाई चाहिँ ची ची भनेर उच्चारण गर्ने गरिन्छ। ता ची ची, ता चीबाट अब हामी चुमा जानेछौँ। चुमा जानेछौँ, चुमा जानेछौँ। चु चाहिँ तपाईँले यस्तो गरेर यसो गर्न आवश्यक छ है। चु चु भनेको चाहिँ एकै स्ट्रोक छ। यस्तो स्ट्रोक देखाउन चाहन्छु म तपाईँलाई। स्ट्रोक तपाईँले यो चाहिँ एकदमै एकैचोटि लगेर ठक्क सट्ट घुमाउन आवश्यक छ। यो चाहिँ चु भनेर उच्चारण गर्ने गरिन्छ, चु भनेर उच्चारण गर्ने गरिन्छ। अब हामी चुबाट चाहिँ तेमा आउनेछौँ। फेरि दुईवटा मात्रै वर्ड मात्रै फरक हुने गर्दछ, ताची चु अनि त्यहाँदेखि फेरि तेमा आउनेछौँ हामी। ते ताची चु ते, तेमा आउने। ते चाहिँ तपाईँले एउटा धर्को तान्नुहोस् र यहाँबाट चाहिँ सी गरिदिनुहोस्। जेड जस्तो भयो तर पनि जेड होइन, यसलाई के भनेर भनिन्छ, तर पनि यसलाई चाहिँ तपाईँले सिधा धर्का तानेर त्यहीँबाट अलिकति दोहोऱ्याएर सी लेखिदिनुहोस्। तपाईँलाई म स्ट्रोक देखाउन चाहन्छु। एउटा धर्का तान्नुहोस्, त्यसलाई छोड्नु भएन र सेकेन्ड स्ट्रोकमा त्यसलाई नछोडिकन तपाईँले यहाँबाट दोहोऱ्याएर उल्टो सी लेख्यो भने यसको दुई स्ट्रोक हुने गर्दछ। यो आर्ट जस्तो भनौँ न, नेपाली आर्ट जस्तो उल्टो सी लेख्नुहोस्। यसलाई चाहिँ ते भनेर उच्चारण गरिन्छ। तेबाट हामी तोमा आउनेछौँ। ता ची, ता ची चु ते अनि तोमा आउनेछौँ। अब हामी तोमा आउनेछौँ। तो चाहिँ तपाईँले एउटा धर्का तान्न आवश्यक छ, यहाँबाट सी आकारले बनाइदिन आवश्यक छ, सी आकारले बनाइदिन आवश्यक छ। र तपाईँलाई स्ट्रोक देखाउन चाहन्छु। एउटा धर्का तान्नुहोस् र तपाईले यसलाई यस्तो सीसी आकारले र अलिकति ठाडो ठाडो पाराले झारेर सीसी तरिकाले गर्दा यो चाहिँ तो भनेर उच्चारण गर्ने गरिन्छ। तो भनेर उच्चारण गर्ने गरिन्छ। र हामीले ताको लाइन नि सक्यौँ। अब हामी ताबाट नामा जानेछौँ। हामी नामा जानेछौँ। अब ताबाट हामी नामा जानेछौँ। नाको पनि पाँचैवटा हुने गर्दछ, पाँचवटा हुन्छ। हामी जापानिज हिरागानाको अक्षरहरू हामीले पढ्दैछौँ, हेर्दैछौँ र हामी अब नामा जानेछौँ। नामा जानेछौँ। नामा जाँदाखेरि चाहिँ तपाईँले अघिको ता लेखेको जस्तै तपाईँले एउटा धर्का तानेर यस्तो काट्न आवश्यक छ र यहाँबाट एउटा हुक बनाउन आवश्यक छ र यहाँबाट तपाईँले अलिकति सिधा तरिकाले यस्तो गर्न आवश्यक छ। यसलाई चाहिँ ना भनेर उच्चारण गर्ने गरिन्छ। तपाईँले फेरि पनि हेर्न सक्नुहुन्छ। तपाईँले फेरि पनि हेर्न सक्नुहुन्छ। एउटा उभो धर्का काट्नुहोस्, त्यसलाई यस्तोले काट्नुहोस् र यहाँ यो एकदमै अलिकति ठाडो भयो हैन, यसलाई अलिकति यस्तो यस्तो तेर्सो तेर्सो पाराले यस्तो काट्नुहोस् अनि यहाँबाट एउटा हुक यस्तो गरिदिनुहोस् र यो सिधा तानेर यहाँ गोल बनाएर यस्तो गर्नुहोस्, ना भनेर उच्चारण गर्ने गरिन्छ र ना भनेर उच्चारण गर्ने गरिन्छ। तपाईँलाई यसको स्ट्रोक देखाउन चाहन्छु म। यसको स्ट्रोक चाहिँ फर्स्ट स्ट्रोक धर्का, सेकेन्ड स्ट्रोक काट्ने र थर्ड स्ट्रोक यस्तो काटिसकेको हुन्छ यहाँ गर्ने र फोर्थ स्ट्रोकमा चाहिँ यसलाई यस्तो हुन्छ काट्ने, यो अलिकति सिधा यस्तो गर्दाखेरि चाहिँ यो ना भनेर उच्चारण गर्ने गरिन्छ, ना हुन्छ। र ना। अब हामी जानेछौँ निमा, नाबाट नि आउने गर्दछ, निमा आउने गर्दछ। नि भनेको चाहिँ तपाईँले सजिलो छ एकदमै, यो चाहिँ एकदम सजिलो छ। सिधा धर्का तान्नुहोस्, अलिकति हुक बनाइदिनुहोस्, यहाँनिर आँखा जस्तो बनाइदिनुहोस्, एकदमै सजिलो छ। तपाईँले यसको स्ट्रोक हेर्नुहोस्, सिधा तान्नुहोस्, हुक बनाउनुहोस् अनि सेकेन्डमा आएर टक हुक गरिसकेपछि एउटा आँखा बनाइदिनुहोस्। यसलाई चाहिँ नि भनेर उच्चारण गर्ने गरिन्छ। निबाट नु आउने गर्दछ, नु आउने गर्दछ, नु आउने गर्दछ। नु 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 चाहिँ तपाईँले एउटा सीसी आकारको धर्का तान्न आवश्यक छ र त्यहाँबाट अलिकति यो सीको जब तपाईँले स्टार्ट पोइन्ट, कलमको स्टार्ट पोइन्टदेखि भन्दा अलिकति केही माथिबाट यस्तो गरेर ल्याउन आवश्यक छ र यहाँबाट एकचोटि घुमाइदिन आवश्यक छ। यसलाई चाहिँ नु भनेर उच्चारण गर्ने गरिन्छ। तपाईँले यसको स्ट्रोक हेर्नु होला, फर्स्टचोटि सी आकारको र अलिकति केही छोटो तपाईँले यस्तो गर्नुहोस्, अलिकति यो डट राखेको पोइन्ट भन्दा अलिकति केही मासतिरबाट घुमाएर तपाईँले यहाँ आएर नि एकचोटि घुमाइदिन आवश्यक छ। यसलाई चाहिँ नु भनेर उच्चारण गर्ने गरिन्छ, नु भनेर उच्चारण गर्ने गरिन्छ। त्यस्तै नुबाट चाहिँ हामी नेमा जानेछौँ। अब नेमा जानेछौँ, नेमा जाने गर्दछौँ, नेमा। अब नेमा जाने गर्दछौँ। ने ने एउटा सबैभन्दा अगाडि ने लेख्नलाई तपाईँले एउटा धर्का तान्न आवश्यक छ। सेकेन्डचोटि तपाईँले यस्तो गरेर जेड जस्तो लेखेर त्यसको पुछारमा चाहिँ तपाईँले गोलो बनाइदिन आवश्यक छ। एकचोटि क्लियर गरेर हेर्नु होला। स्ट्रोक, वान स्ट्रोक, तपाईँले टु स्ट्रोकमा सकाउनु पर्ने हुन्छ। यसलाई डटै नछोडिकन तपाईँले लेख्नुपर्ने हुन्छ। यस्तो गर्ने, यस्तो गरिदिनुहोस्। ने भनेर उच्चारण गर्ने गरिन्छ। नेबाट हामी नोमा जाउँ। नेबाट नो आउने गर्दछ, नो आउने गर्दछ। नो चाहिँ एकदमै सजिलो छ, तपाईँले एकै स्ट्रोकमा सक्नुपर्ने हुन्छ। यस्तो गरिदिनु पर्ने हुन्छ। एकचोटि हेर्नुहोस्, यो अलिकति यस्तो यस्तो झार्नुहोस् सिधा सिधा, अनि यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यो चाहिँ अलिकति माथि हुन्छ। नो भनेर उच्चारण गर्ने गरिन्छ, नो भनेर उच्चारण गर्ने गरिन्छ। र तपाईँले नो नो नाबाट अब नानी नुनी नोको पनि 5वटा हामीले सकाइसकेको छौँ। अब हामी भनेको हामा जानेछौँ। हामा, हा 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 गर्दाखेरि चाहिँ तपाईँले एउटा धर्का तान्नुहोस्, हुक तान्नुहोस् र यस्तो धर्का सानो तान्नुहोस् र त्यसलाई यस्तो गरेर यसो गर्नुहोस्। हामी खाँबे र लेख्छौँ नि, हामी र लेख्थ्यौँ नेपालीमा, त्यो र चाहिँ एकदमै र जस्तो अलिकति सिधा तरिकाले गर्नुहोला। फर्स्ट स्ट्रोक एउटा हुक तान्नुहोस्, सेकेन्ड स्ट्रोकमा हुक तानिसकेको हुन्छ, सेकेन्ड स्ट्रोकमा एउटा धर्का तान्नुहोस् र थर्ड स्ट्रोकमा चाहिँ हुक अनि एउटा धर्का तानिसकेकोलाई चाहिँ सिधा गरेर खाँबे र जस्तो र जस्तो लेख्नु होला। हाबाट हामी हिमा जानेछौँ, हिमा जानेछौँ। हिमा चाहिँ तपाईँले यस्तो अलिकति धर्का तान्ने तपाईँले यस्तो गर्न आवश्यक छ, यु जस्तो, तर केही अलिकति फरक छ। थोरै जानुहोस्, धर्का तान्नुहोस्, त्यसलाई नछोडिकन, डटलाई नछोडिकन तपाईँले यस्तो यु आकारले यस्तो गर्न आवश्यक छ। यसलाई चाहिँ यु भनेर उच्चारण गर्ने गरिन्छ, हि भनेर उच्चारण गर्ने गरिन्छ, तर यु जस्तो आकारको हुन्छ। अब हा हिबाट चाहिँ तपाईँले फु लेख्नुपर्ने हुन्छ। अघिको हाम्रो ताको जस्तै हो, ता ची चु ते तो जस्तै हा हि फुबाट आउँछ, हा हि फु। यो पनि तपाईँले एकदम केयर गर्न आवश्यक छ। तपाईँले एउटा हुक तान्न आवश्यक छ है। अनि तपाईँले यस्तो गरेर उल्टो सी जस्तो लेख्नुहोस्, अनि यहाँ पनि हुक, यहाँ पनि हुक, तिनवटा हुक चाहिने गर्दछ है। यसले चाहिँ केयर गरिदिनुहोस्। सबैभन्दा अगाडि एउटा हुक तान्नुहोस्, सेकेन्ड स्ट्रोकमा एउटा हुक तानिसकेको हुन्छ, त्यसलाई यस्तो गर्नुहोस् र यस्तो गरिसकेको हुन्छ, त्यसलाई यहाँबाट पनि हुक दिने, यहाँबाट पनि हुक दिने भनेपछि यसरी लेख्दाखेरि चाहिँ फु भनेर उच्चारण गर्ने गरिन्छ, फु भनेर उच्चारण गर्ने गरिन्छ, फु भनेर उच्चारण गर्ने गरिन्छ। फुबाट चाहिँ फेरि हेमा नै आउँछौँ, हकै लाइनमा आउनेछौँ हामी, हे भनेर उच्चारण गर्नेछौँ, हेमा आउनेछौँ। हे चाहिँ एकदमै सजिलो छ, तपाईँले एउटा सानो धर्का तानेर यसो गर्न आवश्यक छ है। तपाईँले स्ट्रोक देखाउन चाहन्छु म, छोटो, त्यसलाई डटलाई नछोडिकन सट्ट यस्तो, यो चाहिँ हे भनेर उच्चारण गर्ने हुन्छ। अनि यस हे पछि हो, होमा आउनेछौँ हामी, होमा आउनेछौँ। हो पनि एकदम हा जस्तै हो, एउटा हुक तान्नुहोस् र हामा चाहिँ एउटा मात्रै यस्तो तानिएको थियो भने यहाँ चाहिँ डबल हुन्छ, अलिकति मुनिको लामो हुन्छ केही पर्सेन्ट मात्रै। अनि त्यसलाई तपाईँले यस्तो गरेर यस्तो गरेर र जस्तो बनाइदिन सक्नुहुनेछ। फर्स्ट स्ट्रोक, सेकेन्ड स्ट्रोकमा एउटा धर्का र दुईटा धर्का र फोर्थ स्ट्रोकमा चाहिँ तपाईँले अलिकति छोटो माथिको र लामो मुनिको गरेर सट्ट गर्दा चाहिँ यो हो उच्चारण हुने हुँदा गरिन्छ हो। र हा he who हे हो पनि, हा he फु हे हो पनि पढिसक्यौँ। अब हामी भनेको मामी मुमेमो, मामी मुमेमो लेख्न चाहन्छु। मा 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 पनि एकदम सजिलो छ। एउटा धर्का तान्नुहोस्, यसलाई अलिकति मुनिको लामो तान्नुहोस् र सट्ट तान्नुहोस् र बनाइदिनुहोस्, मा भइहाल्यो। यो तपाईँले सजिलो लाग्यो होला। 1 स्ट्रोक, 2 स्ट्रोक, 3 स्ट्रोकमा यस्तो गर्नुहोस्। यो अलिकति मा भनेर उच्चारण गरिन्छ। माबाट मी आउने गर्दछ। मी, मी भनेको चाहिँ तपाईँलाई एकदमै थोरै धर्का तान्नुहोस्, यसलाई अलिकति उछिन्ने तरिकाले अलिक वर ल्याउनुहोस् अनि यस्तो गर्नुहोस्, यसलाई अलिकति काटिदिनुहोस्, मी हुने गर्दछ। यसको स्ट्रोक हेर्नुहोस्, उँभो लानुहोस्, यसलाई सर्ट लिएर यसो गर्नुहोस्, यस्तो गरेर यस्तो गरिसकेपछि यसलाई काट्नुहोस्, मी हुन्छ। मी पछि हामी मुमा जानेछौँ, मामी मुमा जानेछौँ। अब हामी मु भनेको चाहिँ तपाईँले एउटा धर्का तान्न आवश्यक छ, त्यहाँबाट अलिकति उँधो झारेर गोलो बनाएर फेरि यस्तो गरेर यसो गर्न आवश्यक छ अनि यहाँबाट हुक बनाइदिन आवश्यक छ है। तपाईँले यसलाई हेर्न सक्नुहुन्छ, एउटा धर्का फर्स्ट स्ट्रोक, सेकेन्ड स्ट्रोक, तपाईँले यसलाई डटलाई छाड्नु भएन, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यहाँबाट हुक गरिदिनुहोस्, मु उच्चारण हुन्छ, मु उच्चारण हुने गर्दछ। मुबाट हामी मेमा जानेछौँ है। अब मे, मामी मु मे, मेमा जानेछौँ, मेमा जानेछौँ। मे भनेपछि टक्कसँग उतापट्टि होला हुन्छ। अब हामी मेमा जानेछौँ। मेमा चाहिँ तपाईँले मे भनेपछि चाहिँ तपाईँले एउटा यसो सिसी आकारको एउटा धर्का बनाउँ गर्न आवश्यक छ। अनि त्यसलाई तपाईँले अलिकति उछिनेकै पाराले यस्तो गरेर यसो गर्दाखेरि चाहिँ मे हुन्छ। तपाईँलाई स्ट्रोक देखाउँछु, यति फर्स्ट स्ट्रोक, सेकेन्ड स्ट्रोक चाहिँ तपाईँले यसो गरेर सट्ट घुमाउन आवश्यक छ। यति धेरै नै नगरौँ, यतिसम्म गर्दाखेरि होला। तपाईँलाई यो मे भनेर उच्चारण गर्ने गरिन्छ, मे उच्चारण गर्ने गरिन्छ। मो, अब हामी मो लेख्नेछौँ। मो, मामी मु मे मो। मो पनि एकदम सजिलो छ तपाईँको। फर्स्ट स्ट्रोकलाई अलिकति एउटा फर्स्ट लाइन अलिकति छोटो र सेकेन्ड अलिकति केही पर्सेन्ट मात्रै लामो र सिधा झार्नुहोस् र यस्तो गरेर यतिको बनाइदिनुहोस्। तपाईँले यसलाई म चाहिँ तपाईँले first stroke, second stroke, third स्ट्रोकमा चाहिँ तपाईँले सकाउनु पर्ने हुन्छ। म भनेर यसलाई उच्चारण गरिन्छ, मामी मु मे मो भनेर उच्चारण गर्ने गरिन्छ। र तपाईँलाई आज मामी मु मे मो र अब हामी या यु यो अरू सबैको लाइन पाँच पाँचवटा हुन्छ, तर पनि याको लाइन चाहिँ तिनटा मात्रै हुने गर्दछ। याको लाइन चाहिँ तिनटा मात्रै हुने गर्दछ। यालाई चाहिँ तपाईँले यस्तो गर्न आवश्यक छ, यति गर्न आवश्यक छ, यहाँबाट तपाईँले काट्न आवश्यक छ। यसलाई यसो नगरौँ, यसलाई यो अलिकति लामो यस्तो गर्न आवश्यक छ र यहाँबाट सट्ट काट्न आवश्यक छ र यहाँ हुक बनाइदिन आवश्यक छ है। तपाईँले हेर्न सक्नुहुन्छ, यसलाई यस्तो गर्न आवश्यक छ फर्स्ट स्ट्रोकमा, सेकेन्ड स्ट्रोकमा तपाईँले यो काट्न आवश्यक छ र थर्ड स्ट्रोकमा चाहिँ यो काटिसकेको हुन्छ, यहाँबाट यस्तो गर्न आवश्यक छ। यसलाई चाहिँ या भनेर उच्चारण गर्ने गरिन्छ। या, या है यो या, या पछि तिनवटा मात्रै यसको हुन्छ, अरूको पाँचवटा हुन्छ भने याबाट यु उच्चारण हुन्छ। यु, यु, यु पनि एकदम सजिलो छ। एउटा सानो धर्का तान्नुहोस् र यसलाई नै यस्तो गरेर उल्टो र यहाँबाट यस्तो काटिदिन आवश्यक छ। तपाईँले यसलाई चाहिँ एकदम केयर गरेर हेर्नुहोला। 5 जस्तो लेख्नुहोस् कि पर्सेन्ट, अनि यहाँबाट यस्तो गर्नुहोस् टक्क। यो लाइनलाई चाहिँ यो लाइन सिधा सिधा भयो जस्तो गर्दाखेरि राम्रो हुन्छ। यहाँबाट यस्तो गर्दा यु हुन्छ। यसलाई युबाट यो, यो, यो पनि एकदम यो चाहिँ झनै सजिलो छ। सिधा तान्नुहोस्, यहाँबाट यस्तो गर्नुहोस्, र जस्तो बनाइदिनुहोस्, यहाँबाट हल्का तानिदिनुहोस्। फर्स्ट स्ट्रोक र लेख्नुहोस् अनि यहाँबाट बिचबाट अलिकति उता धर्का तानिदिनुहोस्, यो भनेर उच्चारण गर्ने गरिन्छ, यो भनेर उच्चारण गर्ने गरिन्छ। अब हामी भनेको लगभग लगभग हिरागानाको अन्तिम अन्तिम अक्षरमा आइसकेका छौँ।
अब हामी जानेछौँ अन्तिम अन्तिम अक्षरमा जानेछौँ, रामा जानेछौँ। रा अन्तिम अन्तिम अक्षर हो रा। रा चाहिँ तपाईँले एउटा हुक पहिला तान्न आवश्यक छ, त्यहाँदेखि 5 बनाउन आवश्यक छ। तपाईँलाई फर्स्ट देखाउँछु, एउटा हुक, सेकेन्डमा एउटा हुक सिधा अलिकति मुनिबाट यस्तो गर्नुहोस्। यो भनेको चाहिँ यु रा भनेर उच्चारण गर्ने गरिन्छ। रा पछि री आउनेछ, री री आउनेछ। री चाहिँ तपाईँले एकदमै सजिलो छ, हुक बनाइदिनुहोस्, यहाँबाट यस्तो गरिदिनुहोस् कड्के कड्के पाराले। एकचोटि हेर्नुहोस् स्ट्रोक, हुक तान्नुहोस्, सेकेन्डचोटि यस्तो हुकबाट सर्ट यस्तो गरिदिनुहोस्। यो चाहिँ री भनेर उच्चारण गर्ने गरिन्छ। री पछि रु, रु, रु एकदम रु चाहिँ तपाईँलाई यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, 3 जस्तो लेख्नुहोस्, यस्तो 3 जस्तो लेख्नुहोस्, तर यहाँ गोलो बनाइदिनुहोस्। हेर्नुहोस् तपाईँले यसलाई चाहिँ डटै नछडिकन तपाईँले एकै स्ट्रोकमा सक्नुपर्ने हुन्छ। यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्। यो चाहिँ रु भनेर उच्चारण गर्ने गरिन्छ। रा री रु रु। अब रेमा जानेछौँ हामी, रेमा जानेछौँ हामी, रेमा जानेछौँ, रेमा जानेछौँ। रेमा जाँदा चाहिँ रे भनेको चाहिँ तपाईँले एउटा धर्का तान्न आवश्यक छ, त्यसपछि 3 जस्तो यस्तो गरेर यसो गरेर यसो गर्न आवश्यक छ है। यो चाहिँ तपाईँले एकदम क्लियर गरेर हेर्नु होला। यसको स्ट्रोक 1 स्ट्रोक 2 स्ट्रोकमा तपाईँले सक्नुपर्ने हुन्छ। डटै नछडिकन तपाईँले यस्तो गरिदिनु होला। रे उच्चारण हुने गर्दछ। रोमा जानेछौँ अब हामी, रोमा जानेछौँ हामी। तपाईँले यो चाहिँ 3 जस्तै बनाइदिँदा हुन्छ है, यस्तो गरेर यसो गर्दा हुन्छ। फेरि एकदम क्लियर गरेर हेर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्। अलिकति मुनिको यो भागलाई चाहिँ अलिकति ठुलो बनाइदिनुहोस् होइन। रो भनेर एकदम उच्चारण गर्ने गरिन्छ। अब हामी रो पछि चाहिँ वामा जानेछौँ, वामा जानेछौँ। अब हामी वामा जानेछौँ। वा, वाको लाइन चाहिँ तिनवटा मात्रै हुन्छ, वा ओ हुम भनेर हुने गरिन्छ। वा चाहिँ तपाईँलाई एकदम सजिलो छ। यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गरेर यसो गर्नुहोस्। वा भनेको यो हो, वा भनेको यो भयो, वा भनेको चाहिँ यो भयो। स्ट्रोक तपाईँलाई 1 स्ट्रोक 2 स्ट्रोकमा तपाईँले सकाउनु पर्ने हुन्छ। यस्तो गर्नुहोस्, यसो गरिदिनुहोस्। कपीको यो लेभल हुन्छ, ट्याक्कको यो लेभलमा गर्नु होला। र ओमा जानुहोस्। अब ओ, ओ भनेको चाहिँ तपाईँले यस्तो गर्नुहोस्, अलिक ठाडो ठाडो, अनि 5 लेख्नुहोस्, अनि यहाँबाट सी बनाइदिनुहोस्। तपाईँले यो स्ट्रोक हेर्नुहोस्, फर्स्ट स्ट्रोक, सेकेन्ड स्ट्रोकमा 5 लेख्नु पर्यो, थर्ड स्ट्रोकमा चाहिँ तपाईँले यस्तो लेखेको हुन्छ, यसलाई सी बनाइदिनुहोस्। यो अलिकति पुच्छरलाई छोटो बनाइदिनुहोस्, सजिलो हुन्छ। वा ओम हुम, न आधी न, न पुरै न होइन, आधी न भनेर उच्चारण गर्ने गरिन्छ। न अथवा हुम, हुँ, हुम, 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 ह भनेर हामी उच्चारण गर्ने गरिन्छ। आधी न अथवा हुम भनेर। यसलाई पनि तपाईँले एकदम सजिलो छ। यो चाहिँ छड्के तपाईँले तान्न आवश्यक छ, अनि यच जस्तो लेखेर यस्तो गर्न आवश्यक छ। क्लियर गरेर हेर्नु होला। धड्का छड्के तान्नुहोस् र यहाँबाट यस्तो गर्नुहोस्, यसो गरिदिनुहोस्। र हिरागाना चाहिँ लगभग 46वटा हामीले हिरागाना पढिसकेको छौँ, हेरिसकेको छौँ। र 46वटामा जापानिज हिरागाना अक्षरहरू चाहिँ यदि 46वटा हो। र हामीले जापानिज हिरागाना चाहिँ सकेको छौँ। र म अन्य तपाईँहरूलाई जापानिज अक्षरहरू, जापानिज वर्डहरू लिएर आउने नै छु। यो भिडियो कस्तो लाग्यो, केही प्रतिक्रियाहरू दिनुहोला, के कस्तो लाग्दैछ, योभन्दा अझै पनि राम्रो गर्ने प्रयास गर्नेछु भन्दै आजको भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने आशा पनि छ। र हेरिसकेपछि केही कमेन्ट, प्रतिक्रिया र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। र योभन्दा अझै राम्रो भिडियो र अन्य तपाईहरुलाई आवश्यक पर्ने जापानिज वर्डहरू र अक्षरहरू र केही जानकारीमूलक भिडियोहरू लिएर तपाईहरुमा फेरि पनि उपस्थित हुने बाचा गर्दै आजलाई चाहिँ यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।